तर अलिक यो नेचुरल ब्युटीलाई चाहिँ त्यहाँ जतिको धेरै ओगट्दैन त्यसले चाहिँ। यहाँ चाहिँ ठाउँ ठाउँमा सानसानो अनि बाटोहरू त्यस्तोहरू हुन्छ, त्यसले गर्दाखेरि यहाँ अलिक फरक टाइपकै हुन्छ तपाईँको।
हो।
सेवा नै धर्म हो होइन।
हो।
यो धेरै बोल्ने मुखहरूभन्दा चाहिँ होइन, सेवा गर्ने हातहरू महान हुन्छ अरे क्या।
हो। दर्शकवृन्द, फेरि पनि सम्पूर्णलाई सेवारो भन्दै जतिजनाले डिबी नाथ छिरिङ अनलाइन मिडियालाई हेरेर साथ सपोर्ट गरिराख्नु भएको छ, अझै पनि साथ सपोर्टको अपेक्षा राख्दै म तपाईँहरूको लागि फेरि पनि मैले नयाँ अपडेट गराउने जमर्कोमा छु। यति बेला चाहिँ म नेपालकै पहिलो यो धरानमा बन्दै गरेको ज्येष्ठ नागरिक पार्कमा यतिखेर म उपस्थिति भइसकेको छु। र हिजो यो मेयर साम्पाङज्यूले शिलान्यास गर्नुभएको यो ज्येष्ठ नागरिक पार्क थियो। आज सो त्यो ज्येष्ठ नागरिक पार्कमा यसको जिम्मेवारी, सम्पूर्ण जिम्मेवारी महिला दिदीबहिनी, सचेत धरानी दिदीबहिनीहरूलाई दिनुभएको छ। सो त्यसै बखत यतिखेर चाहिँ उहाँहरू आज फेरि पनि पूर्ण सुसञ्चालनको लागि उहाँहरू फेरि पनि यसको लागि हजुर सेवा यतिखेर फेरि यो ठाउँमा आइसक्नु भएको छ उहाँहरूलाई। ल मैले तपाईँहरूलाई सरस्वती रूपमा मैले यतिखेर चाहिँ तपाईँहरूलाई अपडेट गराउने जमर्को गरेँ। यो यही स्थल हो, ज्येष्ठ नागरिक पार्कको बन्ने एउटा स्थल हो। भोलि यहाँ ठुलो संरचना बन्छ। यतिखेर चाहिँ यहाँनिर धेरैजना ज्येष्ठ आमा बुवाहरूलाई पनि मैले देखिरहेको छु। र यतिखेर देख्न सक्नुहुन्छ उहाँहरूले अहिले यहाँ धमाधम रूपमा यतिखेर चाहिँ सरसफाइलाई फाड्ने काम गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर यसरी चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ हिजो भर्खरदेखि नै, हिजो भर्खर उहाँहरूले सुरुवात गर्नुभएको थियो। यहाँ अझै पनि आउँदो क्रम जारी छ। यतिखेर भेला हुन बाँकी नै छ। र यतिखेर यहाँनिर उहाँहरू यो ज्येष्ठ नागरिक पार्कको लागि एकदमै धेरै सक्रिय भएर सक्रिय रूपमा यतिखेर लागिराख्नु भएको छ। र धेरैजना यहाँनिर यो ज्येष्ठ नागरिक पार्क बन्नुपर्छ, बनाउनुपर्छ भन्ने हिसाबले यतिखेर उहाँहरू लागि परिरहनु भएको छ। देख्न सक्नुहुन्छ। ल उहाँहरूले चाहिँ यसरी चाहिँ यो ज्येष्ठ नागरिक पार्कलाई सरसफाइ यो चाहिँ यसरी हातेमालो गर्दै दिदीबहिनीहरूले यतिखेर झोर घारीलाई यहाँहरूले सफा गरिसक्नुभयो बिहान बिहान।
हजुर हजुर, बनमारै बनमारा भएको बस्तीलाई होइन, जे होस् राम्रो भइरहेछ, राम्रो बनाइरहेछौँ हामीले, सफा गर्दैछौँ, पुण्यको काम गर्दैछौँ।
हो हो, पुण्य काम है। भोलि पर्सि आफै पनि ज्येष्ठ भएपछि
हजुर, आफै पनि ज्येष्ठ भएपछि आउनुपर्छ होइन।
हो जानुहुन्छ है।
त्यही भएर चाहिँ यो पवित्र हातहरूलाई होइन, आज हामीले यो ठाउँमा होइन सेवा गर्ने, हजुर सेवा गर्ने मौका पायौँ होइन, धेरै खुसी लागिरहेछ है।
सेवा गर्नको लागि पछि परिँदैन होइन त? हो। यो नेपालकै पहिलो ज्येष्ठ नागरिक पार्क बनिराख्दैछ, बन्ने सुरुवातमा छ अहिले।
अब
यो ज्येष्ठ नागरिक पार्क धरानमा मात्रै कि अन्त पनि बन्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर
अब सबै ठाउँ, नेपालको सबै ठाउँ व्यक्ति त यहाँ आइपुग्न सक्नुहुन्न होइन?
हजुर, मलाई चाहिँ के लाग्छ भने सबै ठाउँमा नै दिदी, सबै ठाउँमा नै बन्नुपर्ने जस्तो लाग्छ।
हो हो
किनभने बुढापाकाहरू त सबै ठाउँमा हुन्छ नि त, अब टाढा टाढाको त यहाँ आउनु सक्नुहुन्न होइन।
हो हो हो
अब हाम्रो धरानमा जति हुनुहुन्छ वृद्धहरू है, बुढापाकाहरू, उहाँहरू चाहिँ यहाँ आउनु सक्नुहुन्छ। उहाँहरूको लागि चाहिँ अब गाडीको पनि व्यवस्था गरिदिने हुनुभएको छ मेयर साहबले होइन, उहाँहरूको लागि।
हो हो,
तर अब टाढा टाढा बस्नेहरू त आउनु सक्नुहुन्न नि त।
पक्कै पनि।
प्रत्येक ठाउँमा यो 75वटा जिल्लामा चाहिँ होइन सबैमा हुनुपर्छ क्या, यस्तो पार्क चाहिँ हुनुपर्छ क्या, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ होइन।
हो हो
अब हेर्नु है, बुढापाकाहरूलाई चाहिँ घर रुङ्नु लाउँछ क्या घरको परिवारले, हो कि होइन?
हो हो हो
सबैजना घुम्नु जान्छ है बाहिर, तपाईँहरू बस्नुहोस् है, लु घर रुँगेर बस्नुहोस् तपाईँहरू होइन। तपाईँहरू अब हामी त तपाईँहरू हिँड्नु पनि सक्नुहुन्न, कहीँ जानु सक्नुहुन्न होइन, हामी चाहिँ घुमेर आउँछौँ है भनेर उहाँहरूले चाहिँ अब घर रुँगाएर बुढापाकाहरूलाई कहीँ लाँदैन नि त होइन।
हो हो
कहीँ नलगेपछि उहाँहरू बिचराहरू घर रुँग्यो बस्यो होइन, कुखुरा बाख्रा हेऱ्यो बस्यो, घरमा को आयो होइन, त्यही हो उहाँहरूको चाहिँ काम चाहिँ होइन।
हो
उहाँहरूलाई कहीँ लाँदैन, बोल्ने साथी पनि हुँदैन।
हो
तर अहिले चाहिँ यो हाम्रो मेयर साहबको भिजनलाई चाहिँ एकदमै सराहनीय लाग्छ क्या, म एकदम प्राउड फिल गर्छु क्या उहाँको सोच है, यति महान सोच, महान कार्य गर्नुभएको छ है, पुण्यको काम हो क्या यो चाहिँ।
हो हो
अब जे यहाँ आएर उहाँहरू खुसी हुनुहुन्छ नि त होइन, यहाँ आएर रमाउनुहुन्छ सबैजना है।
हो हो, पक्कै पनि।
ज्येष्ठ नागरिकहरू भनेपछि चाहिँ अब घर रुँगेर बस्ने मात्रै होइन नि त, यसो उहाँहरूलाई पनि बोल्ने साथी चाहियो, उहाँहरू पनि इन्टरटेनमेन्ट गर्नु मन लाग्छ।
हो हो
बुढेसकालमा को बोल्छ उहाँहरूसँग होइन, कोही बोल्दैन नि त।
हो, उमेर छँदाको साथीसँग भेट्ने।
उमेर छँदाको साथीसँग भेटिन्छ, टाढा टाढाको होइन, स्टुडेन्ट लाइफको अब कोही बेला यसो क्लासमेटहरू पनि भेटिन्छ होइन।
हो हो,
त्यतिखेर त अस्ति मेयर साहबले भनेको कुरा याद आयो क्या, ए तँ त बुढो भइसक्छ, तेरो त सबै झरेछ त थोते भएछ जस्तो भन्नुहुन्छ अरे क्या।
पक्कै पक्कै।
हो त्यस्तै हामी पनि बुढेसकाल लाग्छ होइन, हामी पनि त आउनुपर्छ।
ओहो।
त्यही भएर यो चाहिँ पछिसम्मको लागि चाहिँ सदाको लागि चाहिँ हुने भयो क्या। एकदम खुसी लाग्यो मलाई चाहिँ,
ओहो, एकदम खुसी हुन्छ यो ज्येष्ठ नागरिक पार्क बन्दाखेरि।
एकदम एकदम धेरै खुसी छु, धेरै धेरै।
ओहो।
अनि यो काम गर्नु पाएकोमा पनि धेरै खुसी लागिरहेछ क्या। एकदम मेहनत गरेर चाहिँ होइन, दिनरात हामी लागि पर्नेछौँ होइन। अब हामीलाई स्वतन्त्र दिदीबहिनीहरूलाई जिम्मा दिनुभएको छ होइन, हामीले चाहिँ एकदम मनले एकदम हामी आएर चाहिँ यहाँ खट्नेछौँ।
खुसी लाग्छ होइन दिदी यसरी श्रमदान?
आज दोस्रो दिन भयो होइन, धेरै खुसी लाग्छ, धेरै।
हजुर, आज दोस्रो दिन। कति छिटो फाँडी पनि सक्नुभयो।
हजुर हजुर। अब सम्भव भनेको के छैन र होइन, असम्भव केही पनि छैन नि त, सम्भव छ नि त। गर्नु सक्नु पर्यो, आँट्नु पर्यो होइन। यो चिताएपछि चाहिँ त्यसलाई चाहिँ पुरा गर्नु पर्यो क्या, हामीले पुरा गर्नु सक्नु पर्यो होइन।
ओहो।
अब गर्छु भनेर मुखले मात्रै भएन नि त, हातले गरेर देखाउनु पर्यो नि त होइन।
ओहो।
त्यही भन्छु म चाहिँ।
हस्, धन्यवाद।
Thank you.
ल, देख्न सक्नुहुन्छ दर्शक, यतिखेर आमाहरू चाहिँ यसरी यहाँहरू लागि परिरहनु भएको छ। देख्न सक्नुहुन्छ उहाँहरू आज विशेष गरेर ज्येष्ठहरू यतिखेर चाहिँ यसको लागि चाहिँ गर्दै हुनुहुन्छ।
माटो चाहिँ एकदम उर्वरा हो।
यो फुल रोप्नेहरूलाई चाहिँ यस्तो लोभ लाग्दो है।
यसमा
सबैको काम कहिलेसम्म रहला दाइ?
यो तपाईँको लाग्छ होला हौ, 1-1.5 हप्ता त लाग्छ।
हजुर, यो कहाँसम्म जाने दाइ? अहिले फिक्स भइसक्यो?
उयो रुखसम्म, ठुलो रुखसम्म हो अहिलेको लागि चाहिँ।
हजुर,
अब हेरौँ, अब हाम्रो दिनको 4 घन्टा कामले होइन,
दिनको कतिदेखि कति बजीसम्म?
4-5 घन्टा हुन्छ।
4-5 घन्टा। त्यस्तो दिनैभर हुँदैन होइन?
11 to 4।
11 to 4 सम्म हुनेछ। र अहिले अब विशेष गरी खाजा पानी पनि त चाहियो होइन दाइ?
हजुर।
श्रमदाताहरूलाई के छ?
त्यो चाहिँ हाम्रो यता कन्स्ट्रक्सन कमिटी हुनुहुन्छ, उहाँले एरेन्ज गर्दै हुनुहुन्छ होला। हजुर अब आज भोलि चाहिँ अलिक नहोला, पर्सिदेखि चाहिँ छ, ए भोलिदेखि चाहिँ छ होला। कुरा चाहिँ अलिक गर्दै हुनुहुन्छ।
र हाम्रो रेगुलर श्रमदान या शनिबार मङ्गलबार ग्याप
शनिबार र मङ्गलबार चाहिँ हुँदैन। हजुर, शनिबार मङ्गलबार फेरि अरू ठाउँ जानुपर्ने हुन्छ, त्यही भएर त्यतिखेर चाहिँ हुँदैन तपाईँ।
लागि पनि राख्नु भएको छ।
अहिले यतिखेर चाहिँ यहाँको डिजाइनर यतिखेर हुनुहुन्छ।
र यो सरसफाइसँगै अब पहिलो फेजमा चाहिँ हामी के गर्छौँ दाइ यो ज्येष्ठ नागरिक पार्कलाई?
पहिलो फेजमा पहिला अब यो जमिनको नापजाप हुन्छ होइन, यसको यो जमिनको लेआउटहरू चेक गर्छौँ, त्यसपछि यो के के छ यहाँ हेर्छौँ होइन, अनि यसो समयमा समयाउँछौँ होइन। अनि त्यसको साथसाथैमा अब यहाँ नापजाप गर्ने डिजाइनिङको काम पनि सुरु हुन्छ।
र अहिले अब सरसफाइको काम सुरु भइसकेको छ र अहिले दाताहरू पनि होइन कन्ट्याक्टमा आइरहेको कुराहरू छ। के छ दाइ, दाताहरू कसरी जोडिने, को मार्फत?
ए दाताहरू त एकदम धेरै आउनु भएको छ कि, तर अहिले हामीलाई उहाँहरूलाई नम्बरिङ वाइज राखिरहेछौँ, अनि पछि उहाँहरूलाई त्यही नम्बरिङ वाइज नै हामी कन्ट्याक्ट गर्छौँ। उहाँ कसैले के दिने कसैले के दिने त्यो रेफरेन्स पनि दिनुभएको छ।
हो हो,
तर अब यो डिजाइन नबनी उहाँलाई यो यो भन्नु पनि मिल्दैन होइन, त्यसले गर्दा अलिकति समय चाहिँ लाग्छ त्यसको लागि।
हजुर। हाम्रो यो ज्येष्ठ नागरिक पार्क निर्माण भइरहँदा हुन्छ नि, हामीले गोर्खा चौतारीको पिक्चर हेरेरै धेरै कुरा होइन वर्णन गर्न सक्यौँ।
हजुर हजुर हजुर
यहाँ चाहिँ हामी त्यसरी हुन्छ कि?
यहाँ त्यस्तै हुन्छ, धेरै फरक हुन्छ यहाँ चाहिँ।
र यहाँ चाहिँ त्यो पोस्टरहरू ल्याएर राखिन्छ या हुन्छ?
त्यो सबै गरिन्छ, पोस्टर राख्ने, इन्फर्मेसनहरू, अनि हाम्रो दाताहरूलाई होइन, दाताहरूलाई कुन उसमा गर्ने होइन, के भन्छ, दाताहरूलाई कसरी डोनेसन गर्ने प्रोसिजरहरूदेखि लिएर सबै हुन्छ तपाईँको।
हजुर,
त्यसले गर्दाखेरि जस्तो अब अहिले हामीले के गर्दैछौँ भने दाताहरूले दिनु मन हुनेहरूले यहाँ आएर पनि दिनु मिल्यो, ग्रिन टीमा पनि दिनु मिल्यो। तर त्यो एउटा हाम्रो सिस्टम सेटअप गर्दैछु ताकि उहाँहरूले चाहिँ होइन यो ज्येष्ठ नागरिक पार्क आजबाट मेयर साहबले फेरि ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भन्नुभएको छ। त्यसले गर्दा ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ त्यो तरिकाको डोनेसनको ऊ पनि हुन्छ तपाईँको, जता दिए पनि मनोरञ्जन पार्क।
ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हामीले नामाकरण।
हजुर। लोगो चाहिँ अब भरे रिभिल हुन्छ, मैले डिजाइन गरेर मेयर साहबलाई दिइसकेँ।
हजुर,
त्यसले गर्दा अब भरे रिभिल भएपछि चाहिँ हामी त्यसलाई फेरि सच्याउँछौँ।
यहाँ आएपछि चाहिँ ज्येष्ठ नागरिकहरूले मनोरञ्जन गर्नुपर्ने होइन त यो पार्कको नाम अनुसार?
हजुर। मनोरञ्जन प्लस अब हेल्थको लागि, अब मेन्टल हेल्थ, फिजिकल हेल्थ होइन को लागि पनि। अनि अब जस्तो गीत गाउँदै बस्ला कोही कोही, अब खेल्दै बस्ला होइन, कोही घुम्दै बस्ला, हो त्यस्तो हुन्छ तपाईँको।
नाच्दै यहाँ भनेपछि एक्सर्साइज गर्ने ठाउँहरू पनि निर्माण हुन्छ।
हुन्छ, उहाँहरूलाई सुहाउँदिलो खालको र हामीले यहाँ हाम्रो लोकली पाउने, हामी कुनै पनि त्यो के अरे रेडिमेड र अलिकति हाई क्वालिटीको एकदम ब्रान्डेड सामानहरू चाहिँ ल्याउँदैनौँ पनि होइन। हाम्रै देशमा हाम्रै धरानमा के बन्नु सक्छ, के बनाउन सकिन्छ, त्यो कुराहरू चाहिँ हामी चलाउँछौँ।
बाहिरबाटहरू चाहिँ ल्याइँदैन होइन?
बाहिरबाट चाहिँ त्यस्तै पऱ्यो भने एकदम हामीलाई टेक्निकली चाहिने कुरा भयो भने मात्र हामी त्यसलाई एकचोटि विचार गर्छौँ, नत्र भने चाहिँ हामी यहीँ भएको सामानबाट नेचुरल र अलिकति यहाँको अब फलामहरू काठहरूबाट नै हामी गर्छौँ।
नेचुरल हो भनेपछि एउटा नमुना पार्क तयार हुँदैछ
त्यो छ। अहिलेसम्म चाहिँ त्यही प्लान छ। नमुना भन्दा पनि एकदमै नमुना एकदमै नमुना।
है। र दाइ अन्तिममा जाँदा जाँदै सम्पूर्णलाई के भन्नुहुन्छ?
अब भर्खर काम सुरु हुँदैछ होइन, नजिक हुनुहुन्छ भने आएर हेरिदिनुहोस् है।
हजुर,
सरसल्लाह सुझावलाई त म जहिले पनि सुनि नै रहन्छु। अब कति कुराहरू भने जस्तो गर्न सकिन्न होइन, त्यसले गर्दाखेरि चाहिँ आएर हेरिदिनुहोस्, सहयोग गर्ने सहयोग गरिदिनुहोस्, श्रमदानमा आउनुहुन्छ भने आउनुहोस् होइन, त्यही छ मेरो सुझाव।
धन्यवाद है।
धन्यवाद।
दर्शकवृन्द देख्न सक्नुहुन्छ यतिखेर हामीलाई यहाँका इन्जिनियर, एकदमै विज्ञ इन्जिनियर हुनुहुन्थ्यो। उहाँले हामीलाई एकदमै छोटो मिठो तरिकाले यहाँको इन्फर्मेसन दिइसक्नु भएको छ। र हेर्दा हेर्दै यतिखेर आमाहरूले यहाँनिर ज्येष्ठ मनोरञ्जन पार्कलाई चाहिँ यतिखेर सरसफाइको क्रममा यतिखेर धमाधम रूपमा उहाँहरूले सरसफाइ गर्दै गर्दाखेरि लगभग सरसफाइ पनि अन्तिम अवस्थामा उहाँहरूले पुर्याइसक्नु भएको छ। उहाँहरू जोसिएर यतिखेर गर्दै हुनुहुन्छ। हामीसँग बुढी बुढी आमा पनि हुनुहुन्छ, देख्न सक्नुहुन्छ। उहाँहरू यसरी सरसफाइमा लागिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ यो सबैजना हुनुहुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर सबैजना वृद्ध वृद्ध आमाहरू पनि बुढाबुढीहरू पनि हुनुहुन्छ। यतिखेर यो ठाउँमा सरसफाइ र ज्येष्ठ नागरिक पार्क मनोरञ्जन पार्क बन्दाखेरि उहाँहरूको एक्साइटमेन्ट खुसी आज त्यसैले गर्दाखेरि उहाँहरू यसरी यहाँनिर लागिरहनु भएको छ। आमा नमस्कार।
अबै नमस्कार भाग्यमानी नानी,
अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दै गर्दाखेरि कतिको खुसी हुनुहुन्छ आमा?
एकदम खुसी नानी, एकदम खुसी छौँ हामी त।
खुसी हुनुहुन्छ है?
म त एकदम खुसी छु नानी।
आज ज्येष्ठहरूलाई पनि मेयर साहबले समेट्दै गर्दाखेरि अहिले यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हिजोबाट भर्खरै सुरु भएको छ आमा।
हजुर
अब कतिपय ठाउँमा टाढा टाढामा त उहाँहरूलाई त अब धेरै नेपाल अधिराज्यभरिमा त नल्याउनु पनि सकिएला।
हजुर
अब यहाँलाई त मेयर साहबले समेट्नुभयो, योभन्दा अरू जिल्लामा पनि समेटिनु पर्छ कि पर्दैन जस्तो लाग्छ?
हजुर, एकदम नानी पर्छ। यो चाहिँ सबै हाम्रो धरानको हाम्रो मेयरज्यूले देखाएको काम, जनतालाई माया दया गरेर यसरी सबै बुढा ज्येष्ठ नागरिकहरूलाई राख्ने पार्क हुँदै अनि घुम्ने पार्क होइन, त्यस्तोहरू सबै बनाइदिनु भएको छ।
हो हो,
यो चाहिँ सबै नेपाल अधिराज्यभरि यो कामलाई सबै नेपाल अधिराज्यभरि देखेर यसरी नै सबैले गर्दाखेरि राम्रो हुन्छ नानी है देश।
हरेक जिल्लाको हरेक वडा वडामा भइदिए अझै राम्रो कि आमा?
हजुर राम्रो नानी, वडा वडामा भइदियो, वडा वडामा यस्तो काम गऱ्यौँ, सबै जनताले गरौँ होइन, अनि नानी देश हाम्रो एकदम राम्रो हुन्छ, एकदम हामी जनतालाई सुविधा राम्रै हुन्छ नानी भन्छु म त है।
हो हो
सबैजनाले यो हाम्रो 77 जिल्ला नै हाम्रो देशभरिको जनताहरूले वडा वडामा सबैले यस्तो काम पछ्याउँदै रहँदाखेरि एकदम धेरै राम्रो हुन जान्छ भन्छु नानी है म चाहिँ नानी ल।
हो हो। हस्, धन्यवाद आमा। हस् आमा। यतिखेर चाहिँ हामीसँग ज्येष्ठ नागरिकको लागि यतिखेर ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्नको लागि यतिखेर हामीसँग धेरैजना वृद्ध वृद्ध आमाहरू यतिखेर यो झाडीहरू फाँड्ने क्रममा हुनुहुन्छ। धमाधम रूपमा यसरी झाडी फाँड्दै गर्नुभएको अवस्था छ यतिखेर तपाईँले देखिरहनु भएको होला। ल देख्न सक्नुहुन्छ यहाँनिर यस्तो झाडी थियो। यहाँनिर स्वतन्त्र दिदीबहिनीहरूले उहाँहरूले एकदमै छिटो र सफा तरिकाले सुन्दर तरिकाले यो बनाइसक्नु भएको छ। यहाँनिर अलिक फोहोर मैलाहरू थियो, झाडीहरू थियो। यहाँबाट झर्ने पानीहरू चाहिँ व्यवस्थित गर्नुपर्ने देखिएको छ। त्यो पनि व्यवस्थित गर्ने उहाँहरू जमर्कोमा हुनुहुन्छ यतिखेर।
के कसो गर्नुपर्ने भन्ने कुराहरू चाहिँ भोलि नै भरे हाम्रो सल्लाह अनुसारै भोलि खाजाको लागि चाहिँ हामी व्यवस्था गर्दैछौँ। अब त्यही अनुसारले उहाँले चाहिँ चन्द्र दाईले मेयर साहबको भेस्टको पनि स्पोन्सर गर्नुभएको छ। 40वटा भेस्टको पनि स्पोन्सर गर्नुभएको छ। अनि त्यसैबाट यहाँ अब एसटिभी ग्रुप हाम्रो दिदीबहिनीलाई पनि खाजाको लागि 9,361 रुपियाँ पठाउनु भएको छ, आइसकेको छ।
आइसक्यो। ओहो, ल काम सुरु, दिदीबहिनीलाई साथ सहयोग पनि सुरु।
त्यो चाहिँ हजुर, यो ग्रुपमा सुरु सुरुमै जस आइहाल्छ क्या, अलिअलि अलिअलि गर्दै खाजा खाँदै गर्नुहोस् भनेर दाजुभाइहरूले विदेशबाट, जापानमा हुनुहुन्छ दाजु, उहाँले पठाइदिनु भएको छ।
हजुर।
अब भोलि हामी सल्लाह गरेर यो चाहिँ खाजाको लागि व्यवस्थापन गर्दैछौँ।
ल अहिले हामी है भोलिको लागि आइसकेको छ र सम्पूर्णलाई के भन्नुहुन्छ ताराजी?
आज नै जानकारी दिइराखेँ मैले चाहिँ। हजुर हजुर। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूको आशीर्वादले नै यो पार्क बन्दैछ फेरि। अनि त्यही भएर सबैजनालाई अब यो यहाँ बन्दैछ र अब ईशा दिदीहरूले पनि कुरा गर्नुभएको छ, ईशा राई है, गुरुङ होइन, ईशा दिदीहरूले पनि
ए हजुर
सोध्नु भएको छ पार्कको अब शुल्कहरू कस्तो कस्तो छ के छ हामीलाई पनि बताउनुहोस्, हामी पनि पूर्व तयारी गर्छौँ भनेर उहाँहरूले पनि अस्तिदेखि नै भनिराख्नु भएको छ। जुन यो आह्वान भइसकेको थियो मेसाबबाट, अनि त्यही दिनबाट नै उहाँहरूले फोन गर्दै सोधिराख्नु भएको छ। र अब हाम्रो यो सबै स्ट्रक्चरहरू नक्साहरू निस्किसकेपछि चाहिँ हामी बताउँछौँ भनेर भनेको छु। अब डिजाइनर हाम्रो गोपाल दाईकोबाट अब आएको छैन, नआएपछि हामीले भन्ने कुरो पनि आउँदैन, किनभने यो सम्बन्धीमा त अब डिजाइनरको अब डिजाइन अनुसार र सल्लाह अनुसार मात्रै हुन्छ नि त।
हजुर हजुर सल्लाह।
त्यही भएर हामीले चाहिँ एकछिन अलि सल्लाह गर्दै गर्नुहोस् तपाईँहरू पनि, अनि अलिक दिनमा यो हाम्रो जब नक्सा फ्ल्यास हुन्छ त्यसपछि हामी तपाईँहरूलाई बताउँछौँ भनेर उहाँहरूलाई पनि रोकेको छु। त्यसरी दाताहरू एकदम रेडी हुनुहुन्छ।
भनेपछि दाताहरू पनि रेडी।
अनि सुरु सुरुमा अलिकति थोरै होइन, अलिक राम्रै खालको बनिसकेपछि राम्रै बनोस् भन्ने खालको उहाँहरूको पनि चाहना रहेछ क्या।
हजुर
अब रक गार्डनमा दिनुभएको त्यहाँनिर अलिकति मन जस्तो भएन, कति कुराहरू भन्नुभएको छ होइन, आफ्नो इच्छा पुरा भएन भन्नु पर्ने रहेछ, त्यहाँ छुट्नु भएको पनि रहेछ क्या, ठाउँ नपाउने मान्छे पनि रहेछ क्या उहाँहरू।
हजुर।
अनि त्यही भएर त्यो ठाउँ चाहिँ यहाँनिर ज्येष्ठ नागरिक पार्कमा चाहिँ पाउनुपर्छ भनेर उहाँहरूले चाहिँ बताइराख्नु भएको छ क्या, भनिराख्नु भएको छ उहाँहरूले।
ल उहाँहरूलाई पनि यहाँ चाहिँ welcome होइन?
उहाँहरूलाई welcome छ, आफ्नो इच्छाले आफ्नो सकेसम्म सबैजनाले अब सरसहयोग गरिदिनुहोस्।
हजुर
अब तपाईँहरूको पितृको लागि भयो, तपाईँको घरमा आमा बुवाको लागि भयो, ज्येष्ठ नागरिक जुन जुन घरमा जतिजना हुनुहुन्छ उहाँहरूको लागि पनि भयो। अब हामी पनि ज्येष्ठ बन्दैछौँ र हाम्रो लागि पनि भनेर यो दुःख गरिराखेका छौँ हामीले होइन। र सरसल्लाह गर्दै जाउँ होइन। सम्पूर्ण इष्टमित्र हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, आमा बुवाहरू दाजुभाइहरूले सहयोग गरिराख्नु भएको छ र जसरी अरूतिर पनि सहयोग गर्नुभएको छ त्यसरी नै यता पनि अलिकति बचाएर हामीले पनि सहयोग गर्नुहोस्, यो ठाउँलाई पनि सहयोग गरिदिनुहोस् भन्न चाहेँ अहिलेलाई है त।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
काम भनेको सजिलो हुँदैन अरे। ल ल, यसरी लाइन लागेर चाहिँ यहाँनिर ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यतिखेर निर्माणको लागि यतिखेर सम्पूर्ण श्रमदाताहरू, विशेष गरेर महिला दिदीबहिनीहरूलाई धन्यवाद। उहाँहरूले यसरी यहाँनिर यो पार्कको लागि ठुलो योगदान छ। उहाँहरूले यो पार्क बनाउनुको लागि उहाँहरूको ठुलो भूमिका छ र उहाँहरूलाई पनि यो जिम्मेवारी पनि उहाँहरूलाई दिइएको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि यतिखेर धेरैजना दिदीबहिनीहरू जुडिसक्नु भएको छ। तसर्थमा यतिखेर मैले तपाईँहरूलाई सम्पूर्ण दर्शक श्रोताहरूको लागि मैले आजको अपडेट मैले गराइसकेको छु भन्दै म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ सपोर्ट गर्नुहुन म अनुरोध गर्दै अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।